कार्यक्रम के हो यो, यसको बारेमा बताउनु।
हुन्छ, नमस्कार। म झुम अधिकारी, सुदूर नेपाल संस्कृति सेवा समाजको महासचिव र सुदूर नेपाल संस्कृति सेवा समाज गठन भएदेखि नै हामी विशेष गरेर हाम्रा पर्व, चाडपर्व, रीतिरिवाज, संस्कृति परम्परालाई जगेर्ना गर्दै भावी पुस्तासम्म हस्तान्तरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। र यसै क्रममा आज पुसको 17 गते अथवा जनवरी फर्स्टको दिन यो हाम्रो नयाँ वर्षभन्दा पनि हाम्रो राष्ट्रिय पोसाक दिवसको रूपमा, राष्ट्रिय पोसाक दिवस अथवा ढाका टोपी दिवसको रूपमा मनाउनुपर्छ भन्ने चलनलाई एउटा चाहिँ संस्थागत गर्दै हामी प्रत्येक वर्ष ढाका टोपी दिवस प्रभात फेरीसहित विभिन्न व्यक्तिहरूलाई टोपी पहिराइदिएर प्रभात फेरीसहित हामी मनाउने गरेका छौँ। र यसै क्रममा अहिले हामी प्रदेश प्रमुखको कार्यालयमा उपस्थित भएका छौँ र यो कार्यक्रम हाम्रो नगरपालिकाको मेयर साहबलाई टोपी पहिराइदिने, त्यसपछि प्रमुख जिल्ला अधिकारीलाई टोपी पहिराइदिने र प्रदेश प्रमुखलाई टोपी पहिराइदिने, मुख्यमन्त्रीलाई टोपी पहिराइदिने, नगरपालिकाका 19वटा वाडाका वडा अध्यक्षज्यूहरूलाई हामीले चौरामै टोपी पहिराइदिएर यो कार्यक्रम सुरु गरेका हौँ। र प्रत्येक वर्ष हामी पुस 17 गते जनवरी फर्स्टका दिन यो टोपी दिवस मनाउने गरेका छौँ। यो सन्देश भावी पुस्तालाई पनि जाओस्, हाम्रो टोपीको गौरव, हाम्रो राष्ट्रिय पोसाकको गौरव, हाम्रो टोपीको महत्त्व दर्शाउने गरी यो कार्यक्रम गर्ने गरेका छौँ।
नमस्कार, मेरो नाम हेम अधिकारी हो। म सुदूर नेपाल संस्कृति सेवा समाज धनगढीको अध्यक्ष हो र हामीले 2078 सालदेखि यो सुदूर नेपाल संस्कृति सेवा समाजको जन्म दिएर हामीले वर्षेनी विभिन्न कार्यक्रमको साथै यो टोपी दिवस पनि हामीले मनाउँदै आइरहेका छौँ। यो तेस्रो वर्ष हाम्रो निरन्तरता हामी दिइरहेका छौँ र हाम्रो नेपालीहरूको पहिचान, हाम्रो नेपालीको शान र एउटा हिमालको चाहिँ पहिचानलाई पनि हामीले यो शिरमा टोपी राखेर हिमाललाई पनि हामी विश्वमा पहिचान गराउन चाहन्छौँ र हामी बाहिर गयो भने पनि हाम्रो यो नेपाली टोपी हाम्रो पहिचान हो र हामीलाई यो टोपी शिरमा देख्ने बित्तिकै नेपाली भन्ने कुरा जान्नुहुन्छ र त्यस कारणले हामीले यो संस्कृतिलाई निरन्तरता दिँदै हाम्रो भावी पिँढीहरूलाई पनि यस्ता कार्यक्रमहरू गर्दै जानुहोस् भन्ने प्रेरणा दिने हेतुले नै हामीले यो कार्यक्रम सञ्चालन गरेर आज हामी भर्खरै प्रभात फेरीको क्रममा नगरपालिका पुगेका छौँ र यसपछि हामी जिल्ला प्रशासन कार्यालयमा गएर सिडिओ साहबलाई टोपी पहिराएर हामी चाहिँ लक्ष्मीनारायण मन्दिरमा गएर आजको यो कार्यक्रम समापन गर्नेछौँ। धन्यवाद।
नमस्कार सबैजनालाई चाहिँ म कोपिला कुँवर, पेसाले व्यवसायी, धनगढी होलसेल व्यवसाय सङ्घको कोषाध्यक्ष। आज राष्ट्रिय पोसाक दिवस र ढाका टोपी दिवस हामी मनाउन गइरहेछौँ। सुदूर नेपाल संस्कृति सेवा समाजद्वारा आयोजित यो प्रभात र्याली चौराबाट हुँदै हामी प्रदेश मन्त्रालयबाट अहिले हामी धनगढी उपमहानगरपालिकामा छौँ। यो पोसाक अहिले हिजो भर्खरै हामीले नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष मनाइरहँदा आजकै दिन पुस 17 गतेका दिन चाहिँ यो ढाका टोपी मनाउन चाहिँ हामी नेपालीहरूले मनाउन पाउँदा चाहिँ एकदम गौरव महसुस गर्दै अहिले दिनानुदिन पछिल्लो समयमा यो ढाका टोपी लाउने मान्छेहरूको जे यो घट्दो क्रम छ कि मान्छेहरूले लाउन छोडिसक्नुभयो, बरु अरू फेन्सी टाइपको टोपी लाउनुहुन्छ, तर यो ढाका टोपीलाई लाउन क्रम छुटिरहँदाखेरि साना बालबालिकालाई स्कुलदेखि लिएर जे होस् जहिले पनि प्रत्येक दिन अनिवार्य रूपमा चाहिँ लाउनुपर्छ भन्ने यो आजको दिवस, आजको राष्ट्रिय ढाका टोपी दिवसदेखि नै सबैलाई सचेतना हो। सबैलाई सम्पूर्ण नेपाली जन आफन्त सबैलाई चाहिँ राष्ट्रिय ढाका टोपी दिवसको धेरै धेरै शुभकामना। धन्यवाद।
म सरोज कुमार यादव, श्री छठ पूजा सेवा समितिको सचिव र आज ढाका टोपीको दिवसमा सम्पूर्ण नेपाली दाजुभाइहरूमा हार्दिक मङ्गलमय शुभकामना सहित अङ्ग्रेजी वर्ष 2026 सालको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
महत्त्व के छ, किन ढाका टोपी लगाउने हाल नेपालीहरूले?
ढाका टोपीको महत्त्व भनेको नेपालमा विभिन्न जात धर्म मान्ने छन् र आफ्नै पोसाक छ र ती पोसाक मध्ये नेपाल अधिराजभरिमा बस्ने नेपालीहरूको मेन पहिचान भनेको ढाका टोपी हो र ढाका टोपीले गर्दा हामीले विश्वमा चिनिन्छौँ र यसको खास महत्त्व भनेको हाम्रो सगरमाथा शिखर जस्तै उच्च भएको हुनाले र हामीले यो त्यही स्वरूप हामीले आफ्नो शरीरमा धारण गर्ने यसको महत्त्व छ भन्ने म बुझाइ छ मेरो।
जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।